सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा र चिनियाँ कम्युनिष्ट पार्टी सिपिसी बीच भाइचारा सम्बन्ध स्थापित भएको छ। काठमाडौँमा दुई दिनदेखि जारी सी जिनपिङ विचारधारा छलफलको दोस्रो दिन दुई पार्टीका नेताहरूबीच भाइचारा सम्बन्ध स्थापित गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। विचार आदान प्रदान तथा छलफल कार्यक्रमको दोस्रो दिन दुई पार्टीका नेताहरूले सहयोग तथा भाइचारा सम्बन्ध स्थापित गर्ने समझदारी पत्रमा आदान प्रदान गरेका छन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उक्त समझदारी भएको हो। समझदारीमा पार्टीका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र सिपिसीका विदेश विभाग प्रमुख सोङ ताओले हस्ताक्षर गर्नुभएको छ। समझदारीले दुई पक्षीय भ्रमण, विचार अध्ययनहरूको साथसाथै अन्य आपसी सहयोग र सहकार्यका लागि सहयोगी हुने नेकपा विदेश विभागका प्रमुख विष्णु रिजालले बताए।
नेपाल कम्युनिस्ट पार्टी र चिनियाँ कम्युनिस्ट पार्टीको बीचमा 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। यहाँहरू सबैलाई थाहा छ, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैसँग चिनियाँ कम्युनिस्ट पार्टीको हार्दिक र मैत्रीपूर्ण सम्बन्ध थियो। गत वर्ष हाम्रो पार्टी एकता भएपछि यस प्रकारको औपचारिक समझदारी पत्र बन्न सकेको थिएन र आगामी 5 वर्षको लागि दुई पार्टीका बीचमा उच्च स्तरको सहकार्य गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुवै पार्टीका तर्फबाट विदेश विभागका प्रमुखहरू नेपालबाट माधव कुमार नेपाल र चीनबाट सङ ताओले त्यस सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यस हस्ताक्षर पत्रमा, सम्झौता पत्रमा मुख्य गरी उच्च स्तरका राजनीतिक भ्रमणहरू आदान प्रदान गर्ने, एकअर्का देशका पार्टीका कार्यकर्ताहरूलाई सम्बन्धित देशहरूका अनुभवहरूसहित भ्रमण आदान प्रदान गराउने, अहिले नेपालमा भइरहे जस्ता वैचारिक राजनीतिक छलफलहरूलाई तीव्र बनाउने, एकअर्का देशका विकासका मोडलहरूलाई आपसमा आदान प्रदान गर्ने लगायतका विषयहरू त्यसमा समावेश गरिएका छन्।
उक्त समझदारीपछि द्विपक्षीय भ्रमण, प्रशिक्षण, अध्ययन, अनुसन्धान लगायतका कामलाई पार्टी च्यानलबाट व्यवस्थित गरिने भएको छ।